नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
यहाँको पश्चिमदेखि पूर्वसम्मको यात्रा भयो। यहाँ चाहिँ धेरै जसो पूर्वी क्षेत्रमा पनि रहनुभयो, विशेष त ब्यारेकमा रहँदाखेरि पनि पूर्वी क्षेत्रमा चाहिँ यहाँ रहनुभयो। यो पश्चिमतिर चाहिँ कति वर्षसम्म रहेर चाहिँ पूर्वतिर लाग्नुभयो यहाँ चाहिँ
म चाहिँ अब त्यो 53देखि 59 भनौँ, 59 भदौसम्म अर्घाखाँचीको लडाइँसम्म म चाहिँ पश्चिमतिरै थिएँ।
लडाइँ? हजुर
अर्घाखाँचीपछि हामीले अर्घाखाँचीमा चाहिँ त्यहाँ नियन्त्रणमा आएका हात हतियारसहित हामी चाहिँ त्यही हतियार लिएर चाहिँ हामी पूर्वतिर जानेमा हाम्रो कम्पनी त्यतिखेर मेरो चाहिँ डी कम्पनी थियो।
हजुर, तपाईँ कम्पनी कमान्डर त्यति बेला?
त्यो डी कम्पनी त्यहाँ म कम्पनी कमान्डर थिएँ र चाहिँ त्यो अर्घाखाँचीपछि अब मलाई चाहिँ पूर्व पठाउने मसहित मेरो नेतृत्वमा चाहिँ अब एउटा डी कम्पनीलाई पूर्व पठाउने निर्णय चाहिँ गर्नुभएछ।
हजुर।
अब त्यो निर्णय कुन आधारमा भयो त्यो त मलाई थाहा छैन, तर हाम्रो कम्पनी चाहिँ असाध्यै नयाँ थियो। नयाँ कम्पनी, डी कम्पनी भनेको सदस्यहरू सबै नयाँ, त्यो बनेको पनि नयाँ।
नयाँ भनेको नयाँ सदस्यहरू पनि नयाँ? हजुर हजुर
त्योभन्दा अगाडि म बी कम्पनीमा थिएँ, बी कम्पनीमा सहायक कमान्डर थिएँ।
हजुर हजुर।
अनि त्यो चाहिँ डी कम्पनी बनाएर चाहिँ अर्घाखाँचीको एउटा लडाइँ चाहिँ हामी लड्यौँ। त्यसपछि त्यो डी कम्पनीलाई चाहिँ पूर्व पठाउने निर्णय भएछ। अनि म चाहिँ
त्यहाँ अर्घाखाँचीको सम्पूर्ण हतियार हो कि केही हतियार मात्रै लिएर जानुभयो
हामीले सम्पूर्ण होइन, केही त्यहाँ पूर्वतिर पठाउनु पर्ने केही हतियार, लगभग चाहिँ 2 दर्जन प्लस हतियार चाहिँ आधुनिक हतियारहरू मात्रै, 2 दर्जन प्लस आधुनिक हतियार लिएर म चाहिँ लगभग 149 जना, 149 जति हामी थियौँ।
त्यहाँबाट चाहिँ?
र मेरो कमिसार हुनुहुन्थ्यो विवेक भन्ने उहाँ शहीद हुनुभयो।
150 लगभग हाराहारी
लगभग 150 हाराहारीको फौज लिएर चाहिँ हामी रोल्पाको त्यो गामबाट पूर्वको लागि चाहिँ पैदल बिदा भयौँ।
पैदल। यहाँ चाहिँ उसो भए पहिलो खारामा चाहिँ सहभागी हुनुभयो, दोस्रो खारामा चाहिँ हुनुहुन्न थियो किनकि पूर्वी फौज आएन त्यहाँ।
थिएन, हामी सबै पूर्वतिरै थियौँ। त्यस पछाडिका पश्चिमतिरका जति पनि कारवाहीहरू छन् त्यसमा चाहिँ मेरो सहभागिता छैन।
हजुर। यहाँको उसो भए विशेष त आर्मीसँगको लडाइँ चाहिँ घोराई, त्यसपछि कपुरकोट रातामाटा मध्ये एउटा रातामाटा अनि अछाम,
घोराई, अछाम, रातमाटा, घोराई, रातमाटा, अछाम र अर्घाखाँची, यो चारवटा चाहिँ
अर्घाखाँची, अनि बेनी चाहिँ पछि, त्यसपछि भयो।
बेनी चाहिँ पछि हो, बेनी पछि हो।
हजुर, पूर्वतिर गइसक्नु भएको थियो।
त्यतिखेर हामी पूर्वतिर थियौँ।
भनेपछि यो विशेष त सेनासँगको लडाइँको चाहिँ अलिकति कठिन र अलि अविस्मरणीय चाहिँ यहाँलाई कुन लाग्यो यो पश्चिमतिरको
कठिन चाहिँ हामीलाई त्यही अब कपुरकोटै भयो भन्नु पऱ्यो, के अरे रातमाटा नै भयो भन्नु पऱ्यो।
रोल्पाको रातामाटा दाङ पछिको पहिलो लडाइँ?
किनभने हामीले त्यहाँ रातमाटा दाङ पछिको पहिलो लडाइँ त्यहाँ हामीले हार्यौँ र ठुलो क्षति पनि बेहोर्यौँ। त्यहाँ हाम्रो घोराईबाट चाहिँ घोराईपछिको जुन जितको अभियान थियो, त्यो जितको अभियानमा हामी अलिकति हामी हौस्यौँ पनि, तर त्योभन्दा पनि हामीले चाहिँ भएका साधन स्रोतलाई पनि प्रयोग गर्न जानेनौँ।
मातिएको भन्ने सुनिन्छ, उन्माद चढ्यो भन्ने।
जे हामीले घोराईबाट चाहिँ प्राप्त गरेका थियौँ त्यो साधन स्रोतहरूलाई पनि हामीले सही ढङ्गले उपयोग गर्न जानेनौँ र त्यो उपयोग गर्न नजान्दाखेरि पनि हामीले चाहिँ जुन सफलता हामीले सोचेर गयौँ त्यो सफलताहरू हामीले हात पार्न सकेनौँ र त्यहाँ चाहिँ हामी एक प्रकारले असफल भयौँ। अब यसमा चाहिँ अछामको लडाइँ असाध्यै कठिन, निकै त्यो पनि निकै दुःखपूर्ण लडाइँ हो अछामको र जोखिमपूर्ण लडाइँ।
त्यो चाहिँ
फेरि ठ्याक्कै अछामको लडाइँ चाहिँ अब माघको 28 गते चाहिँ यता मेरो चाहिँ त्यो दाईको हत्या भयो। दाईको हत्या भएको समाचार मैले माघको 28 गते सुने। त्यसको 5-6 दिनपछि अछामको लडाइँ थियो फागुन 4 गते।
अछाम थियो। हजुर,
त्यसले गर्दाखेरि पनि मलाई चाहिँ त्यो लडाइँमा असाध्यै चाहिँ ठुलो प्रेसर थियो है, एउटा आक्रोश, एउटा तनाव जस्तो भनौँ न, त्यो पनि थियो।
एउटा आक्रोश पनि थियो होला, तनाव जस्तो।
र त्यसले पनि अलिकति त्यो अछामको लडाइँलाई चाहिँ मैले अलिकति विशिष्ट ढङ्गले नै बुझेको छु।
त्यहाँ पनि एउटा चाहिँ दुई ठाउँमा होइन, प्रहरीसँग पनि अनि सेनासँग पनि।
प्रशासन, सेनासँग दुवैतिर थियो। र त्यो लडाइँ चाहिँ अलिकति कस्तो छ भने त्यतिखेर सङ्कटकाल लागेको थियो देशमा।
हजुर,
देशमा सङ्कटकाल लागेपछि देशव्यापी चाहिँ एउटा त्रास थियो भनौँ न, मान्छेहरूमा त्रास पनि थियो। यता कपुरकोटबाट लडाइँ रातमाटे र कपुरकोट हारिसकेपछि फेरि अलिकति हो
त्यति बेला प्रचार एकदमै त्यति बेला मैले चाहिँ सम्झेअनुसार मैले चाहिँ त्यति बेला रेडियो नेपाल नै थियो एउटा निर्विकल्प सञ्चार माध्यम।
हो
त्यति बेला धेरै माओवादीहरू दिनै मारेको समाचार मात्रै सुनिन्थ्यो।
हो
त्यति बेला एकदमै माओवादीहरू लगभग सकिए कि क्या हो भन्ने अब हाम्रो बुझाइ त्यति बेला त्यस्तो हुन्थ्यो।
हो
त्यसपछि भएको थियो सायद त्यति बेला चाहिँ माओवादी मारेको बाहेक अरू समाचार केही पनि थिएन।
थिएन, एकदमै लामो हो लामो समय जस मङ्सिर 21-23 गते चाहिँ हामीले कपुरकोट रातमाटे हारेका हौँ।
लामो अवधिसम्म चाहिँ मौन थियो माओवादी होइन, कुनै साना कारबाही पनि सुनिन्न थियो। हजुर,
त्यसपछि पुस माघ फागुन 4 गतेसम्म त्यो 2 महिना प्लसको जुन टाइम छ त्यतिखेरसम्म हामीले एउटा तयारीको कार्य चाहिँ गरिराख्यौँ।
फाउन्डसम्म।
तर निकै सोच विचारपूर्ण ढङ्गले, सुझबुझपूर्ण ढङ्गले चाहिँ गर्नुपर्ने आक्रमण थियो। किनभने अब लगातार हार्न थालेपछि त सबै सिद्धिँदै जान्छ भन्ने नै थियो नि। त्यसमा निकै सुझबुझपूर्ण तरिकाले चाहिँ आक्रमण गर्नुपर्ने, प्रभाव पनि पर्ने भयो, नकारात्मक पर्ने भयो।
त्यसको प्रभाव पनि अब नकारात्मक पर्ने भइहाल्यो।
अनि देशमा हत्या चाहिँ एकदमै भइरहेको, धेरै मारिरहेका थिए।
धेरै मारिएका थिए त्यति बेला मान्छे।
धेरै मान्छे मारिँदाखेरि एउटा आक्रोश चाहिँ सबैमा पैदा भइरहेको थियो कि सबैमा पैदा भएको थियो। त्यति बेलाको क्लासमा, त्यतिखेरको ब्रिफिङमा चाहिँ कमान्डरहरूले भनेको कुरा मलाई अहिले पनि याद छ है। उहाँले भन्नुभएको थियो कि यदि चाहिँ त्यो सरल सजिलो तरिकाले चाहिँ लडाइँ नियन्त्रणमा आयो भने हामीले चाहिँ अब सबैलाई फुलमाला लाएरै छोड्नुपर्छ।
हजुर,
यदि हामीले भने जस्तो सजिलो तरिकाले लडाइँ नियन्त्रणमा आएन र दुस्साहसपूर्वक लडियो र हामीलाई चाहिँ त्यो खालको क्षति पुग्यो भने हामी चाहिँ विनाशको लडाइँ लड्नुपर्छ भनेर त्यस्तो निर्देशन थियो।
माथिबाटै त्यस्तो निर्देशन थियो।
त्यसको अर्थ चाहिँ के थियो भने अलिक बढी आवेग थियो भनौँ न, चारैतिर बढी आवेग थियो, सबैमा आवेग बढी थियो, बढी घटनाहरू भइरहेका थिए, गिरफ्तार, हत्या यो राज्यको तर्फबाट गर्ने चाहिँ यो चरम प्रकारको चाहिँ भइरहेका थियो।
त्यो चाहिँ माओवादी समर्थकदेखि लिएर चाहिँ सामान्य
त्यसको समर्थक सामान्य जनता सर्वसाधारणहरूले पनि ज्यान गुमाइरहेका थिए।
भोगिरहेको थियो।
त्यसको अलिकति बढी आक्रोशको रूपमा चाहिँ त्यहाँ चाहिँ अभिव्यक्त भयो।
अछाममा
त्यो गर्दाखेरि अब त्यहाँ फेरि अलिकति के पनि हो भने त्यतिखेरको तत्कालीन शाही नेपाली सेनाको जुन टिम थियो त्यहाँ प्लाटुन रहेछ, त्यो प्लाटुन जुन तरिकाले बसेको थियो उनीहरूको पनि लापरवाही छ क्या त्यहाँ। उनीहरूले आफ्नो लापरवाहीको कारणले पनि क्षति बेहोर्नु पर्यो र विद्रोहीहरूले पनि फेरि त्यसमा चाहिँ के देखियो भने अलिक बढी आवेग उत्तेजना चाहिँ देखियो कि त्यस्तो अवस्थामा चाहिँ त्यो घटना एउटा विशिष्ट घटना हो, त्यो चाहिँ अछामको घटना चाहिँ विशिष्ट, त्यस्तो घटना फेरि चाहिँ सायद त्यति भएन भनौँ न, अछामको जस्तो घटना चाहिँ फेरि दोहोरिएन, त्यो ब्यारेकमा भएको घटना भयो।
अछामको जस्तो त्यो ब्यारेकमा भएको घटना थियो जुन
अब यता प्रहरीतिर चाहिँ अब बिहान 8 उज्यालो भइसकेको थियो, किन लडाइँ पनि निकै ढिलो सुरु भएको हो त्यहाँ, कि धेरै टाढाबाट जानु परेको थियो कि त्यहाँ पुरै कन्ट्रोल पनि भएन।
त्यहाँ त पुरै नियन्त्रण, पुरै कन्ट्रोल पनि भएन भन्ने सुनिन्थ्यो।
केही एउटा सेक्सन त अन्डरग्राउन्ड त्यो प्रहरीको चाहिँ जुन घर थियो त्यो प्रहरीको घरको चाहिँ मुनि चाहिँ अन्डरग्राउन्ड रहेछ कि, जुन चाहिँ अब केही डिएसपी लगायतको एउटा सेक्सन त त्यहाँ बसेर बिहान 9 बजीसम्म पनि फायर गरिराख्यो कि पड्काइराख्यो। त्यस कारण त्यो अछामको जुन प्रहरीको चाहिँ पुरै नियन्त्रणमा आउन सकेन। लडाइँ पनि अलिकति ढिलो सुरु भयो, 1 बजीतिर 12 लगभग 12:45 बजीतिर मात्रै चाहिँ हामीले
ब्यारेक सकिएपछि त्यहाँ गयो कि टोली कस्तो हो?
ब्यारेक सकेपछि केही त थप्यो। तर के हुन्छ भने लडाइँमा चाहिँ सुरुमा जुन प्लान गरे हुन्छ त्यो प्लान अनुसारको लडाइँ भयो भने सक्सेस हुन्छ, बिचमा हामीले अर्को प्लान एड गर्नु पर्यो भने त्यो थपिएको प्लानले खासै त्यो कन्टिजेन्ट प्लान हुन्छ, तर त्यो कन्टिजेन्ट प्लान त्यति इफेक्टिभ हुन्न कि।
हजुर
त्यो सुरुको प्लान र सुरुको प्लानमा भयो भने भयो, नत्र कन्टिजेन्ट प्लानमा खासै सक्सेस हुन्न।
हजुर,
तर सक्सेस त सक्सेसै हो, खालि केही व्यक्तिहरू नियन्त्रणमा नआएकै हो, त्यो सिडिओ लगायत सबै पुरै क्लियर नभएको हो, क्लिन चाहिँ नभएको मात्रै हो, नत्र नियन्त्रण चाहिँ अब अरू सबै नियन्त्रण भएको।
पुरै क्लियर चाहिँ नभएको अवस्था।
अब कतिपय त एकाध त सुरुङभित्र लुक्ला होइन, कतै सुरुङभित्र लेखेर पड्काइराखे पनि त त्यो देखिने नभेटिने कुराहरूमा त खोजिराख्नु पर्छ। फेरि घरहरू थुप्रै थिए, कोही भागेर जाँदा फेरि सबै घर घरमा डेरा लिएर बस्दो रहेछन्।
कोही त भागेर पनि जाने हुन्थ्यो होला।
अब कुन घर घर त सिभिलको घरहरूमा श्रीमतीहरू ल्याएर बस्ने धेरै पुलिसहरू त त्यस्तो पनि रहेछ।
ए
अब नजिकै घर छ, सबै अरू सिभिलको घरहरूमा डेरा लिएर बसेको छ। अब त्यो डेरा लिएर बसेका पुलिसहरूलाई खोज्दै जाने कुरो त भएन, त्यस्ता पुलिसहरूले पनि फेरि भेटाउने कुरो पनि भएन।
भेटाउने कुरो पनि भएन त्यस्तोमा।
त्यस्तो धेरै सङ्ख्या चाहिँ केही त त्यसरी पनि बच्छ, तर त्यो चाहिँ सक्सेसै हो त्यहाँको चाहिँ। त्यो चाहिँ अलिकति क्रिटिकल टाइपको घटना चाहिँ त्यहाँ घट्यो।
यहाँहरू चाहिँ जस्तै त्यसपछि अब अछामको पछि नै होला सायद लिस्नेमा चाहिँ भिडन्त भयो, लिस्नेपछि गाम गाम रोल्पा हुँदै पहिलो खारासम्म, पहिलो खारामा चाहिँ त्यो यात्रामा सहभागी हुनुभयो है यहाँ चाहिँ।
त ओ पहिलो खारा हो। त्यो यात्रामा चाहिँ त्यसमा खास के छ भने अब हामीले चाहिँ खास अट्याक गर्न खोजेको छ नि प्युठानको सदरमुकाम होइन, प्युठानको सदरमुकाममा अट्याक गर्न खोजेको त त्यहाँ चाहिँ एक्सपोज भयो, खासमा प्युठान एक्सपोज भएको हो कि सदरमुकाममा रेक्कीकै क्रममा एक्सपोज भएको हो त्यो।
सदरमुकाममा हो भन्ने हामीले पछि मात्रै सुन्यौँ। कसै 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 कसैले रेकीको क्रममा, कसैले चाहिँ अब अन्य दलहरूको पनि आरोप भएको सुनिन्थ्यो, कसैले चाहिँ आफ्नै पार्टीभित्रबाट सूचना चुहाट भएको दिएको भन्ने पनि सुनिन्थ्यो।
त्यस्तो त होला, त्यो त्यस्तो त्यो ठ्याक्कै छानबिन गर्ने त्यस्तो केही पनि भएन।
भएन, आफ्नै मान्छे भएको कारणले कसैले दिएको सूचना भन्ने पनि सुनिन्छ।
अब धेरै कुराहरू
त्यहाँ चाहिँ दुई तिन थरी कुराहरू सुनिन्छ त्यहाँ।
त्यो त हुनसक्छ, त्यो हुनसक्छ, किनभने त्यो ठुलो फौज त्यसरी मुभमेन्ट भइरहेको थियो। अब त्यहाँ आइसकेपछि त्यो लिस्ने आइसकेपछि त्यसको अट्याक गर्ने टार्गेट चाहिँ प्युठान हो भन्ने कुरामा लगभग स्योर थियो नि, अनुमान सजिलै अनुमान गर्न सकिन्थ्यो।
अनुमान गर्न सजिलै भयो।
फेरि रेक्कीकै क्रममा पनि त्यहाँ पुलिसले चाहिँ त्यहाँ दुई चारजना चाहिँ रेक्की गर्ने टिमलाई नै लखटेर भागाभाग पनि भएको थियो। त्यो आधारमा पनि प्युठानको सदरमुकाममा रेक्की गर्ने क्रममै पनि पुलिसले लखटेर त्यहाँ एउटा ग्रुपलाई त लखटेरै चाहिँ भागाभाग नै भयो होइन।
प्युठानमा त्यस्तो भएको, रेकी गर्दाखेरि पनि त्यस्तो भयो।
त्यो अवस्था भएको हुनाले अब अनुमान गर्न सक्ने ठाउँहरू प्रशस्त थियो। तर चाहिँ अब आर्मीले त्यतिखेरको सरकारी सुरक्षाकर्मीले चाहिँ लिस्नेमै ब्लक गर्नु चाहिँ उसको निकै ठुलो बुद्धिमत्तापूर्ण काम हो, सफलता हो कि सुरक्षाकर्मीको सफलता हो त्यो। किनभने उनीहरूले प्युठान सदरमुकाममा अट्याक गरिसके, अट्याकमा गइसके भए त्यहाँ ठुलो मानवीय क्षति भइहाल्थ्यो कि, सक्सेस अनसक्सेस दोस्रो कुरा हो, तर ठुलो मानवीय क्षति हुन्थ्यो।
जसले गर्दा प्युठान जोगियो भनौँ न। जे भए पनि चाहिँ त्यहाँ क्षति हुन्थ्यो नै।
त्यो ठुलो मानवीय क्षति गभर्मेन्टको ठुलो क्षति हुनबाट चाहिँ जोगाएकै हो लिस्नेमा गएर ब्लक गरेर। तर लिस्नेमा गएर ब्लक गर्नमा पनि सफलता चाहिँ फेरि भएन, किनभने उनले जुन स्केलको ब्लकिङ, जुन स्केलको प्रोपोगान्डा, जुन स्केलको गरे
त्यहाँ चाहिँ त्यति बेलाको खबर अनुसार त माओवादीहरू पुरै घेरामा चाहिँ घेराबन्दीमा छन्, यति माओवादी लगभग सकिन्छन् भन्ने नै आएको थियो।
पुरै घेरामा छन्, सबै सिद्धिन्छन् अब भन्ने त्यो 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 मिलेन होइन।
खास त्यो कस्तो थियो अब कमान्डर, तपाईँ त कमान्डर त्यति बेला नै,
त्यतिखेर त हामी अब सिनियर कमान्डर त अरू नै हुनुभयो होइन, त्यही पनि हामी त्यहाँको
तर पनि चाहिँ फिल्डमा त तपाईँहरू नै हुनुहुन्थ्यो नि।
फिल्डमा खट्ने हामी नै थियौँ। तर त्यहाँ चाहिँ उसले अनुमान त्यो बढी प्रोपोगान्डा गर्यो कि त्यस्तो अवस्था त्यस्तो नभए पनि नभइकन बढी नै,
अझै पनि सरकारी निकायबाट राखेका अभिलेखहरूमा, सूचनाहरूमा त्यहाँ चाहिँ माओवादीको ठुलो क्षति भएको भन्ने चाहिँ देखिन्छ।
तर त्यो छैन, जम्मा 7 जना मात्रै क्षति हो माओवादीको तर्फबाट। माओवादी चाहिँ
उनीहरूले चाहिँ जुन विश्लेषण गर्छन् अब चाहिँ जसरी गाममा चाहिँ त्यसरी आक्रोश हुनु माओवादीको कारण के, लिस्नेमा धेरै क्षति भएर भन्ने चाहिँ सरकारी संयन्त्रबाट अहिले पनि विश्लेषण भइरहेछ।
त्यो त्यो छ, त्यो थिएन, त्यो वास्तवमा थिएन।
त्यो थिएन वास्तविक।
र लिस्नेमा चाहिँ सरकारी सुरक्षा फौजको तर्फबाट जसरी जुन स्केलमा आक्रमण गर्न खोजियो त्यो चाहिँ सफलता होइन, यताउताको हिसाबले चाहिँ जोग्यो, त्यो चाहिँ सफलता हो।
एउटा जोगियो, एउटा पाटा
त त्यहाँ गएर विद्रोहीलाई कुनै पनि क्षति पुर्याउन सकेको भन्ने कुरा होइन, बरु त्यहाँ हत्या भएको भनेको त गाउँका सामान्य सर्वसाधारणको हत्या भएको छ।
सर्वसाधारण। ए उसो भए त्यो
सामान्य सर्वसाधारण जो चाहिँ यसो स्वयंसेवकको रूपमा सहयोग गर्न आएको थिए त्यस्ता मान्छे चाहिँ त्यहाँ मरेका छन् कि पूर्णकालीन पनि भएका थिएनन्, सामान्य मान्छेहरू चाहिँ त्यहाँ हत्या भएको छ।
जो चाहिँ पूर्णकालीन पनि भएका थिएनन्।
केही फेरि लडाइँकै क्रममा पनि केही चाहिँ त्यतिखेरको माओवादीको तर्फबाट पनि केही लडाइँको तर्फमा क्षति भएको छ, तर ठुलो स्केलको क्षति होइन।
माओवादीहरू पनि मरे। उसो भए सरकारले, हजुर, सरकारले चाहिँ जुन रूपमा जुन सङ्ख्यामा चाहिँ सेनाहरू आफ्नो परिचालन गर्नु पर्थ्यो त्यो सङ्ख्या चाहिँ पुगेन त्यहाँ, अर्थात् पलान अथवा त्यो चाहिँ हजुर शक्ति चाहिँ त्यो अनुसारको थिएन।
त्यसले सरासर चाहिँ त्यो प्लानै पुगेन, त्यो प्लान पुगेन, प्रोपोगान्डा बढी भयो त त्यो खालको प्लानै पुगेन, त्यो थिएन। त्यो नभइकन त्यो धेरै प्रोपोगान्डा गरियो, तर त्यो अनुकूल पनि थिएन। लिस्ने चाहिँ अब विद्रोहीको हिसाबले विद्रोहीको लागि त्यो अनुकूल थियो त्यो ठाउँ चाहिँ होइन।
हजुर हजुर।
त्यस कारणले ऊ परिचित जमिन थियो, त्यहाँ उसले त्यतिरो स्केलमा त्यो ठुलो फोर्स परिचालन गरेर पनि त्यहाँ चाहिँ अब ऊ सक्सेस हुन गाह्रो थियो। त्यस कारणले एउटा लडाइँको तयारीमा आएको फौज भएको हुनाले बाहिर मोर्चामा चाहिँ गाह्रै छ कि नियमित सेनालाई बाहिर मोर्चामा गुरिल्लाहरूसँग लड्न गाह्रो छ। छापमारहरू चाहिँ ब्यारेकमा चाहिँ आर्मी नै बलियो हुन्छ, फिल्डमा गइसकेपछि चाहिँ नियमित सेनाभन्दा छापमारहरू बलिया हुन्छन्, किनभने उनीहरूसँग जनता हुन्छ, उनीहरूसँग जमिन हुन्छ, भूगोल सबै चिनेको हुन्छ, लोकेसन सबै थाहा हुन्छ।
हजुर, त्यो पनि पहाडी एरियाको लागि होला होइन, तर तराईको लागि त त्यस्तो नहुने पनि देखियो।
त्यो पनि पहाडमा। अब तराईमा पनि के देखियो भने जस्तो कतिपय ठाउँमा त तराईमा पनि मुभमेन्टमा भएको शक्तिसँग त गाह्रो हुन्छ नि, मुभमेन्टमा चाहिँ एम्बुसहरूमा त विद्रोही नै सफल भयो नि।
हो त्यस्तोमा चाहिँ
अब ब्यारेकमा अट्याक गर्दाखेरि जहाँ पहिले नै किल्लाबन्दी हुन्छ, एकदम मोर्चाबद्ध तरिकाले आफ्नो फोर्टिफिकेसनहरू किल्लाबन्दी बलियो गराएर बसेको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ विद्रोहीलाई च्यालेन्ज हुन्छ।
हजुर
खुल्ला ठाउँमा त फेरि विद्रोहीको नेचरै के हो भने खुल्ला ठाउँमा चाहिँ एकदम एग्रेसिभ अफेन्सिभ लडाइँ लड्छ नि त, अनि चाहिँ हान्ने भाग्ने, अनि उसको सबै जमिनहरू उसको अनुकूलतामा हुन्छ नि त, लुक्ने ठाउँहरू हुन्छ, उसलाई चाहिँ सबै परिचित हुन्छ।
हान्ने र भाग्ने। लुक्ने ठाउँहरू यताउता हिँड्ने ठाउँहरू
त्यस कारणले त्यति बेला चाहिँ अब यो मोर्चाबाट त्यो बाहिर निस्किसकेपछि गाह्रै हुन्छ। बाहिरी फिल्डमा वास्तवमा बाहिरी जमिनमा, खुल्ला जमिनमा त सरकारी फौज त एक प्रकारले असफलै भएको छ नि बाहिर त।
केही ठाउँहरूमा त अब ठुला ठुला लडाइँहरूमा त चाहिँ सरकारी फौजले पनि धेरै ठुलो क्षति पुर्याएको देखिन्छ, जस्तै बर्दिया भयो, गणेशपुर, त्यसै गरी अब पूर्वतिरका केही भिडन्तहरू पनि छन्, त्यसबारेमा हामी पछि पनि चर्चा गरौँला।
केही हो।
विभिन्न ठाउँहरूमा त्यस्तो त देखियो नि पछि लगभग कि आमने सामनेको लडाइँमा चाहिँ गाह्रो होला होइन?
तर बाहिर चाहिँ गाह्रै, बाहिर चाहिँ ठुलो उपलब्धि भनेको हामीले गणेशपुरलाई एउटा चाहिँ क्षतिको रूपमा लिन सक्छौँ, एउटा कमान्डरको पनि साथ भयो। त्यति पछिल्लो पछिल्लो चरणमा फेरि आर्मीले पनि के डेभलप गर्यो भन्दाखेरि उसले पनि फेरि त्यो छापमार शैली ट्याक्टिक्स अप्नायो कि ऊ पनि सरप्राइज त्यहाँ पुग्ने होइन, क्याम्पलाइज गरेर सरप्राइज पुग्ने र चाहिँ एकदम सरप्राइज अट्याक गर्ने होइन, उसले पनि आफ्नो रुटहरू चेन्ज गर्ने, उसले त्यही अनुसारको एन्टी गुरिल्ला वारफेयर गर्यो कि गुरिल्लाहरूलाई ठिक पार्ने त फेरि एन्टी गुरिल्ला नै हो नि।
छापामार शैली माओवादीको तरिका बुझेर त्यही अनुसारको। ए
उसले त्यो anti guerrilla training, anti guerrilla वारफेयरको चाहिँ ट्याक्टिक्स अप्नाएपछि अनि फेरि उसले केही सफलता ठाउँ ठाउँमा लिएको हो। तर बाहिर देखा भेट आम्ने सामनेको लडाइँमा चाहिँ एम्बुसहरूमा अथवा बाहिरको जुन भिडन्तहरू छ नि, त्यस्तो भिडन्तहरूमा चाहिँ सरकारी फौजलाई निकै गाह्रो परेको देखिन्छ कि त्यहाँ चाहिँ विद्रोहीहरूले नै आफ्नो पहल कदमी ल्याएको देखिन्छ। त्यही भएर त्यो रणनीति नै, सैन्य रणनीति नै, ट्याक्टिक्स नै चेन्ज गरेर अब के अरे उसलाई ब्यारेकबाट चाहिँ बाहिर निकाल अनि अट्याक गर भनेर त त्यो ट्याक्टिक्सै बनाएको थियो कि पार्टीले, ब्यारेक एट्याक नगर, ब्यारेकबाट बाहिर निकाल अनि अट्याक गर।
तपाईँहरूको पार्टीले प्र्याक्टिस नै बनाएको थियो। ब्यारेकमा चाहिँ धेरै क्षति हुने, लड्न गाह्रो, अनि बाहिर मात्रै लड्ने भन्ने भयो।
धेरै क्षति हुने भयो, गाह्रो भयो।
तर चाहिँ खास चाहिँ बर्दिया गणेशपुर पनि त्यही अनुसारको थियो, तर त्यो अनुसारको भएन चाहिँ।
त्यो ठ्याक्कै त्यहाँको घटनाहरू अलिक डिटेलमै बुझ्नुपर्छ, मैले त्यति त बुझेको छैन।
तर चाहिँ त्यहाँ पनि अलिकति सेनाले चाहिँ अलिक चलाखीपूर्ण तरिकाले नै लड्यो त्यहाँ भनौँ।
त्यहाँ चाहिँ केही क्षति त्यो
त्यो भयो। अर्थात् चाहिँ अब विद्रोहीहरू चाहिँ अलिक दुस्साहस गरेर चाहिँ अगाडि
दुस्साहस गरे पनि हुनसक्छ। उसले एक साइड मात्रै देखे, एक साइड मात्रै देखे, अलिकति देखे अनि त्यत्तिकै न हो आफै हाम फालेर गयो, अर्कोतिर एउटा घेरा हालिराखेको कुरो उनले थाहा पाएनन्, पछाडिपट्टि सङ्ख्या पनि थाहा भएन।
अगाडि नै नजिक नजिक आफै हाम फालेर गएको जस्तो, सङ्ख्या पनि थाहा भएन।
त्यही हो, एउटालाई अर्काको प्लान थाहा हुन्न। सरप्राइजमा त दुवैको सरप्राइज भयो भने केही न केही सरकारी सेना भनेको रेगुलर फोर्स हो, उसँग साधन स्रोत प्रविधि सबै छ, क्षमता छ, सिप छ।
स्रोत सिप पनि भनौँ न,
त्यो हिसाबले विद्रोही सेना चाहिँ सरकारी सेनासँग कम्पेरिजन गर्न सकिँदैन, त्यो कहीँ पनि मिल्दै मिल्दैन। विद्रोही सेना र सरकारी सेना बराबर त हुँदै हुन्न नि, सधैँ विद्रोही कमजोरै हुन्छ, दसौँ गुणा कमजोर हुन्छ र नै ऊ छापमा लडाइँ लड्ने हो।
कमजोर भएर नै छापमार लडाइँ लड्ने हो।
सब बराबर भए त ऊ फेस टु फेस लडिहाल्थ्यो नि, त्यो सक्दै सक्दैन। विद्रोही सेना सरकारी सेना बराबर थियो भन्नु त त्यो त गलत कुरा भइहाल्यो।
हजुर।
खालि कसको प्लानमा को पर्छ भन्ने हो। अब प्लानमा चाहिँ कसको प्लानमा कसलाई पार्ने भन्ने कुरा मात्रै हो। कमजोर त स्वत विद्रोही कमजोरै हुन्छन्,
त्यहाँ अनेक चाहिँ असुविधाहरू हुन्छ होइन, त्यो हुने कुरा भइहाल्यो स्वाभाविक रूपमा अभाव।
असुविधाहरू हुन्छ, सबै कुराको अभाव हुन्छ नि। खाना बस्नको खानाको त अभाव हुन्छ, अब अरू झन् एमुनेसनदेखि लिएर हात हतियार धेरै कुराको अभावै छ नि। त्यो शक्तिको पनि जनशक्तिको पनि अभाव भइरहेको हुन्छ।
उसो भए लिस्नीमा चाहिँ क्षति चाहिँ मोलेको चाहिँ खासै धेरै तपाईँहरूको पनि रहेनछ। सेनाहरू आफै फिर्ता भएको अथवा चाहिँ तपाईँहरूले क्रस गरेर जानुभएको त्यो छोडेर ठाउँ?
त्यो खासमा चाहिँ सबै आफ्नो बाटो लागेको भन्दा हुन्छ होइन।
सेना पनि त्यहाँ बसेन जमेर?
त्यहाँ बसेन, ऊ पनि आफ्नो तरिकाले एकतिरबाट गयो, अर्कोतिरबाट फर्क्यो, ऊ एउटा लोकेसनमा बस्यो। फेरि हाम्रो पनि के हो भने त्यहाँ बसेर त्योसित भिडिराख्ने खालको प्लान भएन, त्यो आउँछ त्यसरी भिडिराख्ने भन्दा नि अब चाहिँ एउटा भिडन्त भयो, अब त्यसलाई छलेर हामी अर्कोतिर जानुपर्छ, अर्कोतिर अट्याकमा त्यहीँ धेरै बेरसम्म।
हजुर,
फेरि विद्रोहीलाई अर्को के हुन्छ भने गुरिल्लाहरूलाई लामो समय एउटा लडाइँमा इङ्गेज हुने हो भने त ऊ असफल भइहाल्छ।
सफल हुँदैन।
उसले त छिटो छिटो आफ्नो ट्याक्टिक्सहरू चेन्ज गर्नुपर्छ कि एट्याक गरे हुन्छ हुन्छ हुन्न अर्को लागिहाल्ने हो, नत्र चाहिँ अब नियमित सेनालाई के हुन्छ जति जमेर लड्न सक्यो उति उसलाई फाइदा हुन्छ, उसले जति टिकाउन सक्यो उति सरकारी फौजको लागि चाहिँ फाइदा हो। विद्रोहीलाई जति छिटो त्यहाँ फाइनल गरेर अगाडि बढ्न सक्यो उति फाइदा। त्यो कारणले चाहिँ लखेटा लखेट भयो, कोही टिमले लखेटा कोही उसले लखेट्यो, अब भागाभाग गर्दा गर्दै सबै आफ्नो बाटो लागे होइन।
त्यहाँ लखेटा लखेट पनि भयो भन्ने कुरा सुनिन्थ्यो। हजुर।
कसैले कसैलाई नियन्त्रण गरेर कसैले कसैलाई कब्जा गर्न, त्यहाँ सरकारले पनि त्यो भने जसो गरेर चाहिँ विद्रोहीलाई कब्जा गर्ने घेरा हाल्ने गर्न सकेकै होइन। विद्रोहीले पनि उनलाई पुरै चाहिँ जो गएको थियो तिनीलाई लखेटेर आफू फेरि त्यहीँ बसिराख्न सके पनि होइन कि। त्यसमा स्थिति चाहिँ
त्यहाँ चाहिँ केही हतियारहरू तपाईँहरूले चाहिँ नियन्त्रणमा लिएको, केही चाहिँ कपडा खोलेर समेत आर्मीहरू भागेको भन्ने चाहिँ समाचार खबर सुनिन्थ्यो।
केही हतियार नियन्त्रणमा ल्याए, केही हतियार गुम्यो पनि, केही हतियार गुम्यो।
ए, लिएर पनि गयो सेनाले पनि?
साथीहरूले चाहिँ अब कोही शहीद हुने क्रममा चाहिँ त्यहीँ छुटे, कतिपय छुट्यो होइन, केही हतियार गुम्यो, केही हतियार लियो।
ए जाने आउने
तर ठुलो उपलब्धि चाहिँ त्यहाँ हाम्रो पनि भएको होइन र उनीहरूले पनि त्यो सरकारी सेनाले पनि त्यतिखेर ठुलो उपलब्धि हासिल गरे पनि होइन।
होइन। त्यसपछि त यहाँहरू गाम पुग्नुभयो, यहाँ पनि जानुभयो।
हो,
त्यसपछि
गामको अट्याक चाहिँ एकदम त्यो पनि सरप्राइज छ। गामको अट्याकमा पनि खासै ठुलो तयारी नगरिकन त्यो लिस्नेबाट सरासर गएर गाममा अट्याक गरे हो। त गाम पनि फेरि सुरु गामतिर गएर भयो, तर गाम पनि फेरि
प्युठान हुने कार्यक्रम चाहिँ उता गाममा गएर पर्यो। तपाईँ त्यहाँ अलिअलि खर्च चाहिँ गर्नुभएको थियो होला नि, त्यहाँ चाहिँ गोली बारुदहरू अब
केही थोरै केही चाहिँ त्यही लिस्नेमा केही खर्च भयो, र बाँकी जति थियो त्यसलाई जति थियो धेरै खर्च चाहिँ भएको होइन, त्यहाँ कमै खर्च गरेर लडाइँलाई चाहिँ त्यहाँ टुङ्गाएको हो।
बचाएको,
किनभने त्यसलाई त्यहाँ धेरै त्यहाँ खर्च गर्दाखेरि हाम्रो अर्को टार्गेट चाहिँ मिस हुन्छ, त्यस कारणले
त्यसपछि लगत्तै लड्न सक्ने सम्भावना रहन्न थियो।
रहन्न। त्यही भएर तुरुन्तै लड्नको लागि चाहिँ गाममा एउटा तयारीसहित एउटा आर्मीले पनि त्यहाँ गाममा व्यवस्थित ढङ्गको ब्यारेक नबनाइसकेको, ऊ पनि भर्खर भर्खर नयाँ इस्टाब्लिस भइरहेको थियो नि त।
सुनिन्छ अमेरिकन डिजाइनमा बनेको भन्ने सुनिन्छ नि।
अब यसमा चाहिँ के छ भने आर्मीको अधिकांश चाहिँ जस्तो anti guerrilla warfare, anti terrorism भन्छ अथवा एन्टी गुरिल्ला वारफेयर भनौँ अथवा गुरिल्ला विरुद्धमा लड्ने त सबभन्दा राम्रो ट्याक्टिक्सहरू त अमेरिका अरू डेभलप कन्ट्रीहरू त विकास गरिरहेको छ। अब उनीहरूले गराएको विकास गरेको ट्रेनिङमा नेपाल आर्मीको त तालिमहरू त भइरहेको छ नि। त्यस कारण जति पनि नेपाली सेनाले तत्कालीन शाही नेपाली सेनाले जति पनि प्रयोग गरेका रणनीतिहरू छन् ती सबै त नेपालको रणनीति होइन नि, त्यो त सैन्य रणनीति हो। त्यो अमेरिकाबाट, भारतबाट, चिनबाट ल्याएका विभिन्न तालिम, बेलायत होइन, पहिलेदेखिका तिनी तालिमहरूको त्यही ज्ञान सिपलाई नै परिमार्जन गर्ने हो। त्यस कारणले हतियार पनि अमेरिकाबाटै आएको थिए, तालिम पनि अमेरिकाबाटै थिए, इन्डियाबाट तालिम थियो, इन्डियाबाट हतियार थियो, साधन स्रोत प्रविधि सबै विदेशबाटै, अधिकतम विदेशबाटै भएको हुनाले अब तिनी त्यो चाहिँ कुनै त्यो कुनै त्यो सामान्य कुरा हो त्यो।
इन्डियाबाट पनि आएको थिएँ, अमेरिकाको डिजाइन हुनु कुरा अस्वाभाविक थिएन, अमेरिकाको एउटा डिजाइनमा बनेको चाहिँ थियो भन्ने सुनिन्थ्यो,
तर चाहिँ त्यो ब्यारेक चाहिँ फोर्टिफाइड पुरै तयारी अवस्थामा थिएन कि, त्यो बन्दै थियो, पूर्ण कम्प्लिट भएर त्यो अनुसारको उनीहरू चाहिँ स्ट्रक्चर बनाएर बसाएको भए अझ चाहिँ कठिन हुने हो।
बने पनि पूर्ण कम्प्लिट थिएन त्यहाँ, कठिन। हजुर
तर त्यहाँ चाहिँ के भयो भने अलिकति सरप्राइज पनि भयो, भर्खर त्यहाँ अट्याक गरेको यहाँ आउन सक्लान् भन्ने गेस पनि भएन, अनुमान पनि गर्न सकेनन् र चाहिँ त्यहाँबाट लगातार यहाँ आएर यो स्केलमा अट्याक गर्न सक्छन् भन्ने अनुमान पनि भएन र त्यति तयारी अवस्थामा रहेको पनि देखिएन।
भने सँगै भएन। हजुर
र त्यो एउटा यतातिरको चाहिँ एउटा तयारीलाई आवेगात्मक रूपले त्यहाँ चाहिँ लडाइँमा के हुन्छ भने कहिलेकाहीँ कमान्डरको हातमा पनि भर पर्छ, फौजको मनोबलमा पनि भर पर्छ, त्यहाँको फोर्टिफिकेसनमा भर पर्छ। सानो 1-2 सेकेन्डले लडाइँ हार्ने जित्ने हुन्छ। त्यस कारणले यो भएर जित्यो यो भएर हार्यो भनेर तत्काल भनिहाल्न सकिन्न कि सानो 1 सेकेन्ड यही भन्नु पनि सकिन्न।
ठ्याक्कै यही नै हो भन्न पनि सकिन्न होला,
उसले देख्दा उसले आफ्नो तरिकाले भन्छ, अर्को हरेक मान्छेले आफ्नो अनुभव भन्ने हो।
आफ्नो भन्छ फरकै अनुभूति हुन्छ,
सबैले उसले यसरी भयो होला भन्छ, उसले यसरी भयो होला भन्छ, हुन चाहिँ सबैको मिलेर हुने हो, समग्र हुने हो।
समग्रमा हुने हो, तर चाहिँ अब व्यक्तिपछि फरक चाहिँ अनुभूति हुने भयो।
तर व्यक्तिपछि फरक हुन्छ, मैले नै गरे हौँ भने जस्तो देखिन्छ, तर उसले नै गरेर मात्रै हुँदैन। सबैको गर्नेमा उसको नै एउटा अंश लागेको थियो होला, तर उसले अंशलाई समग्र बनाइदिन्छ कि सबै त्यही हो भन्छ, अर्को फेरि सबै त्यही हो भन्छ। त्यसमा ठ्याक्कै अब त्यो एक त सरप्राइज घटना पऱ्यो, एक त रातको घटना पऱ्यो, न त्यहाँ कसैले अध्ययन अनुसन्धान गरेर त्यसको प्रतिवेदन निकालेको छ, न त्यसको चाहिँ कुनै विस्तृत चाहिँ केस स्टडी भएको छ होइन, न त्यसको कुनै चाहिँ के भन्छ छानबिन अथवा भनौँ न त्यसको घटनाको सत्य तथ्य सार्वजनिक गर्ने कुनै निकाय नै छ।
छानबिन त निकाय नै छ। हजुर
त्यस्तो अवस्थामा त देखाएको कुरा भन्ने हो, उसले यो भन्छ, उसले यो भन्छ, जे देख्यो त्यति भन्ने हो।
आफूले अगाडि जे देख्यो त्यही मात्रै भन्ने हो।
कहिले त्यो अंश देखिया हुन्छ, कहिले त्यही कुरो ठुलो हुन गएको हुन्छ, तर कम पनि आउन सक्छ।
कोहीले चाहिँ भगवान् त कम पनि आउन सक्छ, कहिले चाहिँ बढी
त्यसो भए अलिक अर्कोले सुन्दाखेरि त्यो त होइन भनेर अचम्म मान्ने जस्तो पनि हुनसक्छ, किनभने उसले त्यो भएकै थिएन, अर्कोले त भएकै छ नि।
अर्को त्यो फरक थियो। आफूले भोगेको कुरा अर्कोलाई चाहिँ नपत्याएर नदेखेको हुनसक्छ।
नपत्यारो लाग्छ, अपत्यारो लाग्छ, नदेखे जस्तो लाग्न सक्छ, त्यस्तो हुन्छ। त्यसमा लडाइँ यही बार जित्यो यही बार हार्यो भनेर पनि ठ्याक्कै भन्न सकिन्न। तर त्यहाँको लडाइँ चाहिँ ठुलै क्षति भयो, ठुलै क्षतिका बावजुद त्यहाँको लडाइँ आक्रामक ढङ्गले लडाइँ जितियो।
एकदमै
आक्रामक लडाइँबाट त्यो लडाइँ सम्पन्न भयो। त्यो लडाइँ सम्पन्न भएपछि लडाइँ अब त्यो सम्पन्न भइसकेपछि एउटा चाहिँ के भयो भने त्यतिखेरको चाहिँ माओवादी विद्रोही शक्तिले चाहिँ के ठान्यो भने अब सेनाको ब्यारेक त हामीले लिस्नेमा पनि एक प्रकारले लखटेरै आएछौँ, अब गाम पनि चाहिँ हामीले उठाइहाल्यौँ, अब चाहिँ सजिलै हुन्छ भनेर सरासर थवाङमा चाहिँ ब्यारेक बसेको थियो।
कि गर कि मरकै अवस्थाले लडेको लडाइँ होइन, सजिलै तोडिन्छ। अब त्यसलाई हान्ने
गामबाट सरासर थवाङतिर ब्यारेक हान्न गयो सरासर के
त्यो नेतृत्वको त्यो चाहिँ एउटा प्रकारको प्रशिक्षण थियो कि आफै चाहिँ सेनाले नै बनाएको त्यो चाहिँ मानव मनोभावना?
यसमा के हुन्छ भने खासमा त फिल्डमा जो कमान्डर खटेछ नि उसैको ठुलो कुरा हो, किनभने लिडरसिपले प्रत्यक्ष आफूले नदिएपछि उसले रिपोर्टको आधारमा यसो गर उसो गर भन्ने हो, ठिक छ हामी यसो गर्दैछौँ भनेपछि ठिक छ भन्ने मात्रै हो कि ल ठिकै छ भन्ने हो।
फिल्डकै कमान्डर। गर सक्छ भने गर,
अब लड्न जाने ठाउँमा नजा भन्ने कुरै भएन, जति सक्यो लड, जति सक्यो अट्याक गर होइन, त्यो आदेश आउनु भइहाल्यो, जति सक्ने गर्ने भन्ने हुने भयो।
जति सक्छ गर। त्यति बेला त अब हामी चाहिँ सेनालाई सजिलै जित्न सक्दो रहेछौँ भन्ने चाहिँ मनोभावना चाहिँ बनाइएको थियो सेनामा भन्ने सुनिन्थ्यो।
अब त्यो गाम पछि
कमान्डरले नै बनाएको होला है सदस्यहरूलाई।
हो त्यही हो, जब गाम कब्जा भएर चाहिँ थबाङ जाने बेला थबाङको ब्यारेक उठेर हिँड्यो नि, आउँदैछन् भनेर थबाङको ब्यारेकै उठेर हिँडिदियो कि, त्यसले त साँच्चैको चाहिँ नि अब पहिले पुलिसको चौकी भागे जस्तै अब चाहिँ सेनाको ब्यारेक पनि अब यसरी नै भाग्छ भन्ने एउटा चाहिँ मनोभावना वृद्धि भयो कि।
त्यसले झन् सेना पनि त्यही रहेछ भन्ने मनोभावना आयो, कमान्डरमा आयो, सदस्यहरूलाई त्यही अनुसारको दिइयो, देख्यो।
त्यसपछि कमान्डरमा आयो त्यो कुरा सिपाहीले पनि देख्यो नि प्रत्यक्ष, ब्यारेकै उठेर भाग्यो त भनेपछि त अचम्म भयो नि।
अब त्यहाँ प्रशिक्षण पनि भयो होला। अनि सिपाहीहरूलाई फेरि सबै क्षतिको बारेमा पनि जानकारी चाहिँ सबै हुने कुरा पनि हुँदैन थियो होला है त्यति बेला।
होइन त्यो किन हुन्थ्यो भने एक त बरु कमान्डर नहुँदो सिपाहीलाई झन् बढी हुन्छ, किनभने उसले त आफैले फिल्डमा देखिरहेको छ नि, कोट समग्रमा टोटलमा चाहिँ टोटल समग्रमा कति भयो भन्ने कुरो रोल कल गरेर जानकारी दिइन्थ्यो।
टोटल समग्रमा हुन गाह्रो हुन्छ होला।
अब कतिपय घटनाहरू कस्तो हुन्थ्यो भने अब त्यो
मनोभावना अर्थात् उसको चाहिँ आत्मबल बढाउनलाई पनि कम लुकाइन्थ्यो कि भन्ने चाहिँ कुरा।
तर त्यो ठ्याक्कै मलाई मेरो अनुमानमा है कसैले लुकाए पनि होला, म त्यो पनि भन्दैन है, तर म अहिलेसम्म जहाँसम्म खटेँ, जहाँसम्म मैले आफ्नो गरेँ, त्यसमा चाहिँ घटनाक्रम लुकाउँदाखेरि झन् नराम्रो प्रभाव पर्छ कि। जस्तो घटना हुने अनि लुकाउने गर्दा लिडरसिपले हामीलाई ढाँट्यो भन्ने हुन्छ, बरु कतिवटा त उसले भोलि त मरेको हो, घरमा खबर पुऱ्याउनु पऱ्यो, टोटलमा त कहीँ न कहीँ आउँछ नि त, टोटलमा कहीँ न कहीँ यो रेकर्ड आउँदाखेरि भोलि चाहिँ ढाँट्यो भने जस्तो हुन्छ, फेरि सबैले टिपाउने हो।
कतै कतैबाट त थाहा पाउनु पर्ने हुन्छ।
यो चाहिँ ढाँट्ने छल्ने तरिकाले भन्दा पनि मान्छेहरूले बाहिर अलिकति के भन्छन् भने कतिपय घटना लुकाइएको थियो होला, छलिएको थियो होला भन्छन्, तर त्यो ढाँट्दा छल्दा अविश्वास बढ्थ्यो कि, बरु जे हो त्यही भनिदियो, हाम्रो यति धेरै शहीद भयो साथीहरू, हाम्रो यति धेरै क्षति भयो भन्दाखेरि बरु मान्छेमा आक्रोश पैदा हुन्थ्यो र झन् लड्नको लागि मान्छे अभिप्रेरित हुन्थ्यो कि।
सिपाही
त्यसमा ढाँट्ने भन्दा पनि मान्छेलाई झन् बढी आवेगमा लैजानको लागि, उत्तेजित गर्नको लागि।
अहिले चाहिँ कुरा सुने अनुसार प्रत्येक लडाइँको फरक फरक कुरा आउने अनुसार चाहिँ उनीहरूले कतै चाहिँ आफ्नो सदस्यहरूले हौसला दिनलाई चाहिँ हाम्रो केही पनि भएको छैन, उनीहरूको ध्वस्तै भयो भन्ने टाइपको चाहिँ प्रशिक्षण दिन्थ्यो कि भन्ने चाहिँ अनुमान त्यो थिएन।
नै त्यो चाहिँ थिएन, त्यो बिल्कुलै थिएन। अब त्यो सम्भव पनि थिएन, त्यो थिँदा पनि थिएन।
हजुर।
झन् त्यसले अर्को एउटा अविश्वास पैदा गर्थ्यो। जस्तो अहिले हामी त्यसो गर्थ्यौँ कि झन् भनेर सोध्न सक्छौँ, किनभने अहिलेको दिमागले। त त्यतिखेर हामी साँच्चै इमान्दारै थियौँ, हामी पनि इमान्दार थियौँ, लिडरसिप पनि इमान्दार थियो कि, लिडरसिप पनि इमान्दार थियो, जे कुरा हो त्यही भन्थ्यो, केही कुरा तलमाथि पर्दैन थियो र विश्वास बढ्थ्यो कि।
हजुर।
लिडरसिपले आफ्नो विश्वास जित्नलाई पनि जे हो त्यही भन्नु पर्थ्यो। ढाँट्न छल्न सुरु गरे भए अविश्वास सुरु हुन्थ्यो। जस्तो अहिले मान्छेको लिडरसिपमा त्यो विश्वास छैन नि, त्यो ढाँट्न छल्न सुरु गरेर विश्वास नभएको हो कि।
जे हो सत्य त्यति नबोलेरै।
त्यतिखेर चाहिँ प्रायः जे हो सत्य कुरा नै भनिन्थ्यो। त्यो टिमलाई चाहिँ बरु के चाहिँ हुनसक्छ भने पूर्वको कुरा पश्चिमलाई भन्दा अलिकति थपथाप पारेर भनिदिएर पूर्वका पश्चिमका साथीहरूलाई हौसाउने, अथवा पश्चिमको कुरा पूर्व भन्दा सबै टाढा कुरालाई चाहिँ अलिकति बरु धेरै प्रभाव नपरोस् भन्नलाई होइन, अलिकति थपथाप चाहिँ पारिँदो होला।
हजुर। टाढाको कुरालाई
तर आफ्नै टिममा त्यहीँको फौजमा ढाँट्नु अथवा त्योसँग झुटा बोल्नु चाहिँ त्यो अनैतिकै हुन्थ्यो।
प्रत्यक्ष फिल्डमा।
त्यो मेरो विचारमा त्यो चाहिँ भएको छैन।
त्यसो थबाङबाट उठेर सेना चाहिँ अब रुकुमको साखमा पुग्यो भन्नुभयो होइन?
फेरि ऊ साखमा पुग्यो र साखमा अर्को थियो, एउटा चाहिँ थबाङमा थियो, त्यो स्वाट्ट उठ्यो कता गयो त्यो पनि त्यति थाहा छैन।
अर्को सेनाको
फेरि रुकुमको साखमा अर्को थियो, फेरि अर्को टोली थियो, फेरि त्यो साखमा अब थबाङ उठ्यो, अब साखलाई हान्नु पऱ्यो भनेर फेरि साखतिर अगाडि बेला फेरि साख पनि उठ्यो।
अर्को टोली नै थियो होइन त्यहाँ साख गएको, त्यो पनि उठ्यो।
त्यसपछि अब चाहिँ साथ ऊ गइसक्यो, अब चाहिँ साँच्चै लडाइँ जितिएछ, अब चाहिँ पुलिस जस्तै ब्यारेकहरू भाग्ने रहेछन्, अब त्यहाँ गयो हुने रहेछ भनेर सरासर खारामा गएको।
तपाईँहरू पुग्नुभन्दा केही समय अगाडि हेलिकप्टरबाट गयो भन्ने सुनिन्थ्यो। अब त नेपालै जितिन्छ। खाना जानुभयो,
वास्तवमा त्यो चाहिँ उसले चाहिँ एउटा ट्याक्टिसमै होला कि, एउटा पछि हट्ने एउटा ट्याक्टिस के, विथड्र भनेको त लड्नको लागि हो नि, पछि हट्नु र विथड्र हुनु फरक छ कि।
प्र्याक्टिस अपनाएको।
विथड्र उनीहरू विथड्र मात्रै भएर रहेछ। विथड्र किन भयो भने अगाडिको उनले पोइन्टहरू पोस्टहरू बनायो, तर विथड्र भयो। विथड्र चाहिँ पछाडि गएर मजबुत तरिकाले लड्नको लागि भइन्छ कि। रिट्रिट भनेको त्यो नलड्नको लागि फर्किने हो, विथड्र भनेको चाहिँ लड्नको लागि अर्को पोजिसन लिने हो कि।
फर्किने हो।
त्यहाँ चाहिँ दुइटै पोस्ट खाली गरेर छोडिदिएर उसले बोलाइरहेको थियो कि, खाराले चाहिँ वास्तवमा बोलाइरहेको थियो, आफ्नो अनुकूलतामा बोलाउन खोजिरहेको थियो।
आफ्नो अनुकूलतामा चाहिँ ल्याउनको लागि
खाराको फोर्टिफिकेसन पनि मजबुत थियो, ब्यारेक पनि पुरानो होइन, मजबुत किल्लाबन्दी थियो। त्यो मजबुत फौजमा चाहिँ अट्याकमा चाहिँ त्यहाँ चाहिँ हतार हतार त्यो पनि सरासर गएर ल अब गइसक्यो यो पनि उड्छ भने जस्तै गरेर जाँदाखेरि चाहिँ
हतार हतार अट्याक भयो। एकदम सजिलै तरिकाले सोचेर है
त्यसको सक चाहिँ लागेको हो, त्यहाँ गएर ठोक्यो।
त्यहाँ गएर ठोक्कियो। त्यहाँ ठोकिसकेपछि त्यसले चाहिँ तपाईँहरू होइन रहेछ यो चाहिँ हामीले जे बुझ्यो भन्नेमा पुग्नुभयो होला है।
त्यो ठुलो क्षति भयो। त्यसमा चाहिँ लापरवाही भयो भन्ने भयो कि यो हौसियार यस्तो भयो, यो लापरवाही भयो, यो चाहिँ लापरवाहीपूर्ण तरिकाले लिइयो, यसलाई कमजोर ढङ्गले सोचियो होइन, यो चाहिँ जितमा अलिकति हौसिने टाइपको भयो।
हजुर।
त्यति सजिलै चाहिँ आर्मीले पुलिस जस्तो सजिलै सरर सरर ब्यारेक छोडेर जाँदैन थियो भन्ने कुरा बुझ्नु पर्थ्यो, किनभने यो त देशको मुख्य शक्ति हो नि, त्यति सजिलै छोड्दैन थियो। यो तालिम प्राप्त एउटा फौज हो, साधन स्रोतले सम्पन्न फौज हो, त अन्तिम शक्ति हो नि। त्यसरी आर्मी नै भाग्न छाड्यो भए त त्यो देशै रहँदैन थियो नि, प्रधानमन्त्री राष्ट्रपति भागिसक्थ्यो नि होइन।
त्यो देशै रहँदैन थियो होला, सजिलै जस्तो थियो।
त्यस कारणले त्यो चाहिँ हाम्रो कल्पना चाहिँ, हाम्रो जुन अनुमान चाहिँ गलत थियो क्या, त्यो गलत अनुमानमा विद्रोही हिसाबले चाहिँ हौसिँदै जाँदाखेरि त्यहाँ गएर चाहिँ एउटा धक्का चाहिँ खाएको हो।
ठुलै यो क्षति भएको त्यहाँ चाहिँ
त्यहाँ ठुलो क्षति, खारामा चाहिँ निकै ठुलो क्षति भएको हो पहिलो खारामा।
पहिलो खारामा
त्यो पछि पनि ठुलै क्षति भयो, त्यो पहिलो खारामा पनि ठुलै नै धक्का लाग्यो,
पनि, दोस्रो खारामा त झन् अब ठुलै अब भनिन्छ त्यसले राजनैतिक रूपमा पनि र चाहिँ फौजी रूपमा पनि ठुलो क्षति भनिन्छ। अब पहिलो खारामा पनि त्यहाँ चाहिँ क्षति मोल्नै पर्यो होइन।
ठुलै क्षति भएको हो त्यो।
त्यति बेला पहिलो खारामा सेनाको पनि केही क्षति चाहिँ भएकै रहेछ भन्ने हामी सेनाको कमान्डरसँग पनि हामी कुराकानी गर्न पाएका थियौँ।
नै क्षति त भयो होला, क्षति भयो, नहुने कुरै छैन, त्यत्रो कम बढी भयो।
तर चाहिँ विद्रोही त्यसको तुलनामा अत्याधिक भयो। त्यसपछि तपाईँ त्यहाँबाट फर्किनु भयो है,
हामी चाहिँ त्यसपछि फेरि अर्को तयारीमा अब सोचेर गर्नु पर्यो, अब अलिकति सोच विचार गरेर मात्रै लड्नु पर्यो भनेर चाहिँ हामी फेरि समीक्षातिर लाग्यौँ भनौँ न, अलिकति सोच्नेतिर, अलिकति गम्भीर ढङ्गले मनन गर्नेतिर, प्लानिङ गर्नेतिर लाग्यौँ।
अब चाहिँ होइन रहेछ भन्ने भयो। हजुर।
अब पछि त्यहाँ दमाचौरमा चाहिँ एउटा भिडन्त भयो। त्यो खारापछि लगत्तै एउटा सल्यानको दमाचौर भन्नेमा फेरि त्यहाँ सेनाको एउटा स्पेसल फोर्ससँग चाहिँ त्यहाँ भिडन्त भयो।
त्यसको लगत्तै। हजुर।
त्यहाँ चाहिँ गलिल लगायतका केही हतियार कब्जा भयो क्या त्यहाँ।
ए त्यसमा भिडन्तमा बरु त्यस्तो भयो।
त्यो भिडन्तमा चाहिँ त्यो मेरै टोलीले कब्जा गरेको राउन्ड 90 जनाको सङ्ख्यामा चाहिँ त्यहाँ त्यो टोली आएको थियो।
त्यो चाहिँ सेनाको भनेपछि।
मेरै टिमले चाहिँ त्यो एउटा गलिल चाहिँ कब्जा गर्यो।
हजुर। एउटा मात्रै थियो गलिल कब्जामा परेको,
एउटा गलिल थियो, त्यो कस्तो निकै अप्ठ्यारो क्या। त्यहाँ पनि सबै गाउँको सिभिलको घरहरूमा अकुपाइड भयो। सेना चाहिँ पहिले आएर बाहिर बसेको थियो, पछि लडाइँ सुरु भएपछि सबै सिभिल घरहरू चाहिँ उसले अकुपाई गर्यो। अब त्यहीँभित्र सिभिलका घरहरूभित्र बसे उनीहरू, घरभित्र घरलाई कभर बनाए।
त्यसको मतलब ए भित्र गएर सुरक्षित भए।
त्यो सिभिलको कभरमा चाहिँ लड्ने बेलामा अलिकति अप्ठ्यारो भयो क्या।
हजुर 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 हजुर।
त्यो फेरि अलिकति माओवादीको समर्थक भएको राम्रै खालको गाउँ पनि त्यो रहेछ दमाचौर चाहिँ
ए माओवादी समर्थकको गाउँ।
समर्थक। घेरा चाहिँ हालियो, निकै वार्निङ गरियो होइन। निकै वार्निङ गर्दा पनि खासै चाहिँ अब त्यति सरेन्डर गरिहाल्ने, हतियार बुझाइहाल्ने अवस्था देखिएन। तर हामीले एक साइडबाट चाहिँ लगभग लगभग धेरै च्यापिसकेका थियौँ। एक दुईवटा टिमका हतियारहरू खोज्न सुरु भइसकेका थियो।
हजुर।
एउटा गलिल अनि एक दुईवटा खोज्न सुरु भइसकेका थियो।
हजुर।
तिनवटा हतियार त्यहाँ कब्जा भएको भनेर भन्ने हामीले सुनेको चाहिँ। गलिल भने त कुनमा हुन्छ नि, अब यो चाहिँ उसँग मात्रै छ कि यो विशेष फौजसँग मात्रै छ, एसटिएफसँग।
विशेष फौजहरू एसटिएफसँग हुने भयो होइन?
त्यतिखेर जस राम्रै फौज हो कि त्यो गलिल बोक्ने फौज चाहिँ विशेष राम्रै फौज थियो त्यतिखेर चाहिँ।
गलिल पनि विशेष फौज नै हो, एसटिएफ नै हो।
त्यसलाई चाहिँ हामीले त्यहाँ पारिएको थियो। त त्यहाँको लडाइँमा चाहिँ केही शिक्षा भए पनि त्यसपछि त्यो खास ठुलो ऊ चाहिँ गरिएन त्यहाँ।
ए तपाईँहरूले लिएको भनेको त्यो गलिल सहितको अब अत्याधुनिकमा 2-3 थान हतियार
हतियारहरू त्यहाँ आयो होला। हाम्रै टिमले चाहिँ गलिल मात्रै ल्याएको थियो, पहिलोचोटि गलिल आएको हो कि त्यो चाहिँ फेरि
पहिलोचोटि तपाईँहरूको फौजमा आएको।
हाम्रो उसमा चाहिँ आएको, पहिलोचोटि आएको गलिल चाहिँ त्यहीँबाट।
गलिल भने यसमा राम्रै राइफल मानिन्छ होला।
त्यसरी राम्रो राम्रो हतियार थियो एकदम, त्यसको चाहिँ इफेक्टिभ चाहिँ एकदम इफेक्टिभ हतियार थियो।
त्यो दमाचौरमा चाहिँ त्यो सेनाहरू त्यसपछि के गरे त्यो चाहिँ तपाईँहरूको लडाइँ पछि?
त्यहाँ चाहिँ हामी त्यो छोडेर हिँड्यौँ, हामी सकेनौँ, पुरै नियन्त्रण गर्न सकेनौँ।
ए सकिएन। हजुर हजुर
एक एक साइडबाट अलिअलि चाहिँ भयो, पछि चाहिँ नियन्त्रण गर्न सकिएन। त्यहाँ धेरै खर्च नगर्ने, हामी अब अर्घाखाँचीको तयारीमा थियौँ नि त, अर्को लडाइँको लागि चाहिँ तयारी गर्ने भन्ने भयो। त्यसपछि त्यसलाई चाहिँ खासै धेरै जोड गर्नेतिर गएन। फौजहरू पनि विकेन्द्रित थियो, त्यो बाहिर आएको फौजलाई हामीले घेरा हालेर त्यहाँ चाहिँ थप उ गरेनौँ।
हजुर हजुर।